Good morning, good morning everyone, good morning. Good morning. ल। ल। बाबु यसलाई लाइभ गरिदेऊ, लाइभ। लाइभ। कक्षा कोठामा सिकारुहरूको सिकाइ कक्षा कोठामा सिकारुहरूको सिकाइ अभिवृद्धि। सिकाइ अभिवृद्धि गर्नका लागि अपनाइने व्यवहारिक प्रयोगहरू। ल, सम्पूर्ण साथीहरूलाई बिहानको सत्रमा हार्दिक स्वागत छ। Good morning everyone. म रमेश भट्टराई, म आफै युनियन एजुकेसनको सञ्चालक पनि हुँ र मैले प्राइमरी लेभलको शैक्षणिक पाटो र शिक्षा सम्बन्धी पाटो र अङ्ग्रेजीको पाटो हेरिरहेको छु र बेलुकामा मैले अङ्ग्रेजीबाट सुरु गरेको छु र बिहानमा मैले शैक्षणिक पाटोबाट सुरु गरेको छु र आशा छ साथीहरूलाई लाभान्वित पुर्याएको छु र पक्कै पनि साथीहरू मेरो कक्षाबाट लाभान्वित हुनुहुन्छ भन्नेमा म पूर्ण विश्वस्त छु। कक्षा कोठामा सिकारुहरूको सिकाइ अभिवृद्धि गर्नका लागि अपनाउने व्यवहारिक प्रयोगहरू लेख्नुहोस्। बेलुका 7 बजे हुन्छ, बेलुका पनि बिहान पनि 7 बजे हुन्छ। बेलुका मैले अङ्ग्रेजी पढाइरहेको छु, अङ्ग्रेजीको कोर्स करिब करिब सिद्धिएको छ, फेरि पछि दोहोरिन्छ त। र बिहान मैले शैक्षणिक बाटोबाट युनिट 1 सिद्ध्याएर युनिट 2 पनि बिट मार्न लागिरहेको छु। युनिट 2 मा आज म सिकाइ अभिवृद्धि गर्ने। बाबु स्पोट लाइट देऊ। देखियो कि देखिएन? समस्या अलि समस्या देखियो जस्तो छ।
अब देखियो होला। क्लियर छ ल, ठिक छ। अब सुरुमा तपाईँको हाम्रो टपिक के छ भने सिकाइ के छ भने परिपक्वता र सिकाइ बीच अन्तर सम्बन्ध। यस्ता क्वेसन आउँदैनन् कि इक्जाममा, जान्नु पर्यो। परिपक्वता नभई सिकाइ हुँदैन, सिकाइ नभइकन परिपक्वता हुँदैन, यो पनि जान्नु पर्यो है। सिकाइ नभइकन परिपक्वता हुँदैन, परिपक्वता नभइकन सिकाइ हुँदैन। कसरी सुन्नुहोस् त, अब यो कसरी अन्तर सम्बन्ध देखाऊ भनेर इक्जाम यस्ता क्वेसन आउँछ। कक्षा कोठामा सिकारुहरूको सिकाइ अभिवृद्धि गर्नका लागि अपनाइने व्यवहारिक प्रयोगहरू लेख्नुहोस्, यी क्वेसन आउँछन्। अब परिपक्वता र सिकाइको अन्तर सम्बन्ध आफै पढ्नुहोस्, यो पढिरहेको कुरा हो। परिपक्वता नभई सिकाइ हुँदैन, सिकाइ नभई परिपक्वता हुँदैन। जति धेरै कुराहरू सिक्यो, ज्ञान हासिल गर्यो, सिप हासिल गर्यो, त्यसले मान्छेलाई परिपक्व बनाउँछ। परिपक्वता भयो भने अनि सिकाइ सिक्न पनि अग्रसर हुन्छ भन्ने कुराहरू तपाईँहरूले बुझ्नुभएको कुरा हो। मैले यो धेरै कुरा यहाँ उल्लेख गरिनँ। त्योभन्दा अगाडि मैले कक्षा कोठामा सिकारुहरूको सिकाइ अभिवृद्धि गर्नका लागि अपनाइने व्यवहारिक प्रयोगहरू लेख्नुहोस् भनेको छ। कसरी विद्यार्थीहरूको सिकाइलाई अभिवृद्धि गर्ने त? कक्षा कोठामा एउटा नवीनतम प्रविधिको प्रयोग गरेर जसले नै लेख्न सक्दछ, अर्को मोटिभेसनल टुल उत्प्रेरणका साधनहरू प्रयोग गरेर, अर्को सैद्धान्तिक ज्ञानलाई व्यवहारिक रूपमा प्रयोग गरेर सिकाइको अभिवृद्धि गर्न सकिन्छ हो। शैक्षिक सामग्रीको के गरेर प्रयोग गरेर, बाल मैत्री अथवा गरेर सिक्ने शैक्षिक वातावरणको के गरेर निर्माण गरेर हो, विद्यार्थीहरूलाई उचित के दिएर सरसल्लाह परामर्श दिएर हो, विद्यार्थीहरूलाई उचित पुरस्कारको व्यवस्था गरेर अथवा पृष्ठपोषण दिएर के गरेर पृष्ठपोषण पुनर्बल प्रदान गरेर हो, पुनर्बल तालिका प्रयोग गरेर, यो गरेर विद्या सिकारुहरूको सिकाइ अभिवृद्धि गर्न सकिन्छ भन्नु पर्यो हामीले। मित्रहरू, सिकाइ अभिवृद्धि गर्नका लागि के के गर्नुपर्छ ल भन्नुहोस्। सिकाइ अभिवृद्धि गर्नका लागि पुनर्बलको प्रयोग गर्नु पर्यो, पृष्ठपोषणको प्रयोग गर्नु पर्यो, नवीनतम प्रविधिको प्रयोग गर्नु पर्यो, व्यवहारिक ज्ञान प्रदान गर्नु पर्यो। यहाँभन्दा क्लियर त हुँदैन बोर्ड, यही हो, यही हो, यहाँभन्दा नो क्लियर। म्याक्सिमम यति हो, म्याक्सिमम क्लियरिटी, यहाँभन्दा क्लियर हुँदैन। मोर प्र्याक्टिस, धेरै अभ्यास गराउनु पर्यो, सही अभ्यासलाई निरन्तरता दिनु पर्यो हैन विद्यार्थीहरूलाई। अब यसरी सिकाइको अभिवृद्धि गर्न सकिन्छ भनेर शैक्षिक सामग्रीको प्रयोग गर्नु पर्यो। विद्यार्थीहरूलाई उनीहरूको चाहना अनुसार के गर्नु पर्यो, उनीहरूको चाहना अनुसार अध्यापन गर्नु पर्यो, रुचि चाहना आवश्यकता अनुसार अध्यापन गर्नु पर्यो हो। रिइन्फोर्समेन्टको कुरा मैले भने, पुनर्बल प्रदान गर्नु पर्यो, फिडब्याक पृष्ठपोषण प्रदान गर्नु पर्यो सिकाइ अभिवृद्धि गर्नका लागि। शैक्षिक परामर्श दिन सक्नु पर्यो विद्यार्थीहरूलाई, विद्यार्थीहरूलाई नियमित सरसल्लाह दिने, शैक्षिक परामर्श दिने, निरन्तर मूल्याङ्कन पनि गर्नु पर्यो। के पनि गर्नु पर्यो? निरन्तर। राहत टिचरको बारेमा छलफल भइरहेछ के, निरन्तर निरन्तर के पनि गर्नु पर्यो, मूल्याङ्कन गर्नु पर्यो, मूल्याङ्कन प्रणाली, मूल्याङ्कनका अन्य साधनहरूको पनि प्रयोग गर्नु पर्यो सिकाइ अभिवृद्धि प्रयोग गर्नका लागि। अब यसरी विद्यार्थीहरूको सिकाइ के गर्न सकिन्छ, अभिवृद्धि गर्न सकिन्छ है। हामी दोस्रो पेपरलाई त्यति धेरै हतार गरेर कोर्स सिद्ध्याउन भन्दा पनि बुझेर सरल तरिकाले, सहज तरिकाले अगाडि बढ्ने हो मित्रहरू। ल, नवीनतम ज्ञान र सिप प्राप्त गर्नु सिकाइ हो। सिकाइ सिकाइ अनुभवबाट व्यवहारमा आउने, परिवर्तन हो। नवीनतम ज्ञान र सिप प्राप्त गर्नु सिकाइ हो। सिकाइ अनुभवबाट व्यवहारमा आउने परिवर्तन हो। सिकाइलाई परिपक्वता अभ्यासको सिकाइलाई परिपक्वता र अभ्यासको उपजको रूपमा पनि लिइन्छ। ल, नवीनतम ज्ञान र सिप प्राप्त गर्नु सिकाइ हो। सिकाइ अनुभवबाट व्यवहारमा आउने परिवर्तन हो। सिकाइलाई परिपक्वता र अभ्यासको उपजको रूपमा पनि लिइन्छ। हो। पाठ्यक्रमले राखेको उद्देश्य सहज रूपमा पुरा गर्न पाठ्यक्रमले राखेको उद्देश्य सहज रूपमा पुरा गर्न सिकारुलाई सिकाइको अभिवृद्धि गर्नुपर्छ। जसका लागि निम्न उपायहरू, निम्न व्यवहारिक उपायहरू अवलम्बन गर्नु जरुरी छ। नवीनतम ज्ञान र सिप प्राप्त गर्नु सिकाइ हो। नवीनतम ज्ञान र सिप प्राप्त गर्नु सिकाइ हो। सिकाइ अनुभवबाट व्यवहारमा आउने परिवर्तन हो। सिकाइलाई परिपक्वता र अभ्यासको उपजको रूपमा पनि लिइन्छ। पाठ्यक्रमले राखेको उद्देश्य, पाठ्यक्रमले राखेको उद्देश्य सहज रूपमा पुरा गर्न सिकारुलाई सिकाइ अभिवृद्धि गर्नुपर्दछ, जसका लागि निम्न व्यवहारिक उपायहरू अवलम्बन गर्नु जरुरी छ। नम्बर क भन्दा नि एकै लेख्थेँ मैले। एक, नवीनतम प्रविधिको प्रयोग। दुई, सिकारुको इच्छा, चाहना र आवश्यकतामा आधारित शिक्षण। नम्बर 3, निरन्तर मूल्याङ्कन।
दैनिक जीवनमा आइपर्ने समस्या समाधानमा आधारित शिक्षण। दैनिक जीवनमा आइपर्ने समस्या समाधानमा आधारित शिक्षण। नम्बर 5, पुनर्बलको प्रयोग। प्रयोग र प्रदर्शनमा आधारित शिक्षण। 7, सिकारुको सृजनशीलताको प्रोत्साहन गर्ने र आफ्ना सिपहरू प्रदर्शन गर्ने अवसर सिर्जना गर्ने। अवसर प्रदान। विद्यार्थी निर्मित शैक्षणिक सामग्रीको प्रयोगमा जोड। विद्यार्थी निर्मित शैक्षणिक सामग्रीको प्रयोगमा जोड। 9, सिकारलाई आवश्यकता अनुसार परामर्श प्रदान। 9, 10, सिकारलाई आवश्यकता अनुसार परामर्श प्रदान। उत्प्रेरणाका बाह्य र भित्री, बाह्य र आन्तरिक भनौँ है, भित्री होइन, बाह्य र आन्तरिक साधनको प्रयोग। ल, उत्प्रेरणाका बाह्य र आन्तरिक साधनहरूको प्रयोग। यसरी रणनीतिबाट सिकारुको सिकाइ यसरी रचनात्मक रणनीतिबाट सिकारुको सिकाइ अभिवृद्धि गर्न सकिन्छ। छोटो लेखेँ। ल, म 5 नम्बरको क्वेसन यो युनिटबाट आउने 5 नम्बरको। ल, यहाँ शैक्षणिक उपायहरू त धेरै नै हुन सक्छन्, शैक्षणिक उपायहरू धेरै नै हुन सक्छन्, तर मैले सिकाइ अभिवृद्धि गर्ने मुख्य उपायहरू तल लेखिदिँदैछु 10वटा। नवीनतम ज्ञान र सिप प्राप्त गर्नु सिकाइ हो। सिकाइ अनुभवबाट व्यवहारमा आउने परिवर्तन हो। सिकाइलाई परिपक्वता र अभ्यासको उपजको रूपमा पनि लिइन्छ। पाठ्यक्रमले राखेका उद्देश्य सहज रूपमा पुरा गर्न सिकाइहरूलाई सिकाइ अभिवृद्धि गर्नुपर्छ, जसका निम्ति निम्न व्यवहारिक उपायहरू अवलम्बन गर्न जरुरी छ। अभ्यास पनि भन्न सक्नुहुन्छ तपाईँहरूले। एउटा नवीनतम प्रविधिको प्रयोग, अर्को सिकारुको इच्छा, चाहना र आवश्यकतामा आधारित शिक्षण, अर्को निरन्तर विद्यार्थी मूल्याङ्कन, अर्को दैनिक जीवनमा आइपर्ने समस्या समाधानमा आधारित शिक्षण, अर्को निरन्तर पृष्ठपोषण र पुनर्बलको प्रयोग, अर्को प्रयोग र प्रदर्शनमा आधारित शिक्षण अथवा अभ्यासमा आधारित शिक्षण भन्न पनि सकिन्छ त्यहीँ जोडेर। सिकारुको सृजनशीलताको प्रोत्साहन गर्ने र आफ्ना सिपहरू प्रदर्शन गर्ने अवसर प्रदान, विद्यार्थी निर्मित शैक्षणिक सामग्रीको प्रयोगमा जोड, सिकारुलाई आवश्यकता अनुसार परामर्श प्रदान, उत्प्रेरणाका बाह्य र आन्तरिक साधनहरूको प्रयोग। यसरी रचनात्मक रणनीतिबाट सिकारुको सिकाइ के गर्न सकिन्छ? अभिवृद्धि गर्न सकिन्छ। Are you clear? Deepak Adhikari. मैले दीपक अधिकारीजीलाई नै सोधेँ। म दीपक अधिकारीजीलाई सोधेँ है, are you clear?
Yes sir, yes.
बोल्नुहोस्, बोल्नुहोस्, बोल्न सक्नुहुन्छ।
ठिक छ सर, एकदम ठिक छ। नमस्कार सर, एकदम ठिक छ।
हजुर?
नमस्कार, एकदम ठिक छ सर।
ठिक छ होइन त? अब यो अरू कुराहरू पनि जोड्न सक्नुहुन्छ, तर मैले मुख्य विषयवस्तुलाई समावेश गरिदिएको छु।
मैले हजुरको हजुरको क्लासमा हिजोदेखि हजुरको क्लास मैले हिजोदेखि लिने अवसर पाएँ सर।
हजुर।
हजुरको क्लास मैले हिजोदेखि लिने अवसर पाएँ।
हजुरले होइन, अलि विज्ञ चाहियो भन्नुभएको हजुरले हो कि कसले हो?
हजुर।
हजुरले हो कि कसले हो? अलि विज्ञ ल्याउनु पर्यो भन्नुभएको?
खै सर, गाह्रो भयो।
अलि विज्ञ ल्याउनु पर्यो, यो प्राइमरी लेभलमा भएन भन्नुभएको थियो कि कुन सरले हो?
त्यो त थाहा भएन सर।
ल ठिक छ, ठिक छ। ल यो विज्ञ आउनुभयो भने यति मसिनरी पढाउनु न तपाईँहरूलाई।
होइन, ठिक छ सर, एकदम यो राम्रो छ सर।
तपाईँले मेरो इङ्ग्लिसको क्लास हेर्नुभयो कि हेर्नु भएन हिजो?
हिजो बेलुका चाहिँ हेरेँ सर, रिभिजनमा रहेछ।
हजुर।
आवश्यकता पर्दाखेरि त्यहाँ भिडियोहरू पनि रहेछ, म त्यो भिडियोहरू डाउनलोड गरेर गर्छु। अर्थात् पुनः दोहोरिन्छ होला नि त सर?
दोहोरिन्छ, दोहोरिन्छ, नआत्तिनुहोस्। ए हामीसँग त सेकेन्ड पेपरको इनफ टाइम छ, दोहोऱ्याउने तेह्र्याउने हुन्छ सर, नआत्तिनुहोस् कोही पनि साथीहरू। नयाँ आउने साथीहरू ढुक्क हुनुहोस्, टाइम म्याक्सिमम छ, दोहोऱ्याउने तेह्र्याउने। त्यो धेरै अत्यारो लिएर गएको छैन मैले सेकेन्ड पेपर। पहिल्यै पेपरमा पेल्नुहोस् है, पहिल्यै पेपर पेल्नुहोस्। सेकेन्ड पेपरमा कति नै चिन्ता नलिनुहोस्, म छुँदैछु।
पहिलो पेपर पास भएपछि बिहान बेलुका दिउँसो कति बेला कसरी पढाउने सबै समय पढाइदिन्छु म आफैले।
हजुर सर, ठिक छ सर, एकदम।
कुरो बुझ्नुभयो?
हजुर सर।
अब बेलुका लिन नभ्याउने नि चिन्ता नगर्नुहोस् क्या, तपाईँहरूलाई मैले बिहानैमै सिधाइदिन्छु त कोर्स।
बिहानमै सिध्याइदिनु होला, बेलुका लिन भ्याइएन।
अब
यही इङ्ग्लिस अलिकति रिपिट गरिदिनुहुन्छ कि अगाडि भन्ने कुरा, इङ्ग्लिस अलिक गाह्रो छ।
इङ्ग्लिसबाट सुरु गरिदिउँ त भोलि।
हजुर सर, इङ्ग्लिसबाट बिहान सुरु गरिदिनु,
पहिला यो ऊ शैक्षणिक पढ्नु म कोर्स हेरेर तपाईँलाई भन्छु एकपल्ट इङ्ग्लिस कहिले सुरु हुन्छ।
किन भन्दा इङ्ग्लिस हामी बेस नभएको मान्छेलाई अलिकति घोक्न नि पर्ने खालको हुन्छ, त्यही भएर यो भाषाभन्दा इङ्ग्लिस यसो रिटर्न।
होइन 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 सर, कोर्स अनुसारै पढ्न ठिक हुन्छ सर। त्यो इङ्ग्लिसको तपाईँको भिडियोहरू डाउनलोड गरेर अध्ययन गर्दा पनि हुन्छ। कोर्स अनुसारै गए राम्रो हुन्छ सर।
इकाइ 3 र 5 पढाउँ। इकाइ 3 र 5 पढेपछि अनि त्यसपछि पढाउँला है।
कोर्स कन्टेन्ट आधारै जाँदा
इङ्ग्लिस पढाउँला, नआत्तिनुहोस्।
हुन्छ सर, हुन्छ।
म इङ्ग्लिस आफैले लिने भएको कारणले तपाईँहरूलाई मैले 2-3 पटकै लिइदिन्छु, don't get worried.
यही कोर्स कम्प्लिट गरौँ अनि मात्र पढ्ने सर।
यो कोर्स कम्प्लिट गरेपछि पढ्ने, फेरि इङ्ग्लिस दोहोऱ्याउने।
हुन्छ।
सर कोर्सको आधारमा पढ्दा ठिक
हजुर
हुन्छ सर, इङ्ग्लिस अगाडि पढौँ सर।
कन्टेन्टकै आधारमा पढ्दा हुन्छ। अहिले तपाईँहरूको आवश्यकता परेको छ भने त भिडियो डाउनलोड गरेर तपाईँको पढ्दा गर्दा
ठिक छ, तपाईँहरूको 10 थरीको 10 थरी चाहना होला, फेरि म आफै अनुकूल लान्छु तपाईँहरूलाई फाइदा पुग्ने तरिकाले
कोर्स
है।
हुन्छ सर, हुन्छ सर, ध्यान।
म्याथ त पढ्नुभयो नि बिहानमा होइन? म्याथको टपिक।
म्याथ त पढियो सर, यो इङ्ग्लिस चाहिँ अब त्यो भिडियो हेरौँ भन्दा नि भिडियो चाहिँ क्लियर आएन सर, इङ्ग्लिसको भिडियो क्लियर छैन, बोर्डमा लेखेको बुझिएको छैन, अरू म्याथको चाहिँ बुझिएछ, त्यस कारणले गर्दाखेरि।
सर, रमेश सर नमस्कार।
हजुर हजुर
हजुर
नमस्कार।
सुन्नु न, यो पाठ्यक्रममा जे छ त्यही अनुसार हजुरको हिसाबले पढाउनु के, त्यही अनुसार हामी अगाडि हाम्रो त हजारौँ कुरा हजार आउला नि होइन सर?
एकदम सही हो, सही हो,
त्यो भएर तपाईँले चाहिँ तपाईँको आवश्यकता अनुसार त्यो पाठ्यक्रममा जे दिएको छ त्यही अनुसार टपिक्स अनुसार पढाउँदै जानु होला सर।
ठिक छ, धन्यवाद। ल हो, यो सल्लाह एकदम राम्रो हो। हामीलाई कसरी फाइदा हुन्छ त्यही तरिकाले हजुरको आइडियाले पढाउनुहोस् भन्ने हो कि तपाईँहरूले
हुन्छ सर, हुन्छ, राम्रो।
है। तपाईँहरूलाई मैले हेरिरहेको छु, मैले जति तपाईँहरूले हेर्नु भएको छैन कोर्स, मैले जति स्टडी गर्नु भएको छैन तपाईँहरूले कोर्स होइन।
तपाईँको क्लास धेरै राम्रो छ सर, हामी खुसी छौँ है सर।
अब भोलि चाहिँ मैले नयाँ युनिट सुरु गर्छु है। त्यो परिपक्वता र सिकाइ बिचको अन्तर सम्बन्ध भन्ने क्वेसन आउँदैनन् क्या, यस्ता क्वेसन आउँछ कि इक्जाममा प्र्याक्टिकल। बुझ्नुभयो तपाईँहरूले क्वेसनको कस्ता क्वेसन आउँछन्? शान्त ढकालजीले के भन्न खोज्दै हुनुहुन्छ? बोल्न सक्नुहुन्छ शान्त ढकालजी, आफै आफै अनुरोध गर्न सक्नु। हजुर
फर्स्ट पेपरलाई सहयोग हुने हिसाबले पढाउँदै जाऊँ न अहिले।
ठिक छ। फर्स्ट पेपरलाई हुनको लागि त मूल्याङ्कनतिरबाट पनि जाउँ कि अब। शान्त ढकालजी के भन्दै हुनुहुन्छ? मूल्याङ्कन जाने हो अब, फर्स्ट पेपरलाई पनि सहयोग गर्छ त्यसले।
सर नमस्कार।
नमस्कार।
सर हामीले यो सेकेन्ड पेपरको त हाम्रो लागि एकदमै धेरै टाइम छ सर, हामीले त्यसलाई एकदम सजिलैसँग लान सकिन्छ। पहिला फर्स्ट पेपरलाई नै फोकस गरौँ सर। अहिले फर्स्ट पेपर पुरै जुन बेला पनि फर्स्ट पेपरमै ध्यान गयो भने बल्ल हामीलाई सजिलो हुन्छ नि त सर।
अनि सेकेन्ड पेपर पनि कति साथीहरूलाई इच्छा होला, ठिक छ, केही छैन। यसलाई हामीले पुस फागुनको 1 गतेबाट चैतको 20 गतेसम्म हामीले रोक्ने हो। फागुन 1 गतेसम्म पढ्दै जाने यो सेकेन्ड पेपर, अनि त्यति बिचमा ग्याप राखेर अनि पहिलो पेपरको इक्जाम सिद्धिएको भोलिपल्टबाट फेरि सुरु गर्ने हो दोस्रो पेपर। कुरो बुझ्नुभयो?
सर।
हो सर।
सर, यस्तो पनि गर्न सकिन्छ नि, हामीले सेकेन्ड पेपर पढ्दाखेरि जुन जुन टपिकले चाहिँ हामीलाई फर्स्ट पेपरमा हेल्प गरिरहेको हुन्छ, त्यही त्यही टपिकहरूलाई चाहिँ फोकस गर्दै लान पनि सकिन्छ नि।
ठिक छ, ल भोलिदेखि मूल्याङ्कनमा जान्छु म, करिकुलम पाठ्यक्रम र मूल्याङ्कन है, टपिकै भोलि त्यही हो है त।
अब हामीले सबै तपाईँको डाउनलोडेड भिडियोमा सबै कुरा पाइयो भने।
तपाईँहरूले केही आत्तिनु पर्दैन, म मेरो सेन्स लगाइदिन्छु तपाईँहरूलाई जसरी नै रिजल्ट निकाल्ने तरिकाले, त्यति बुझ्नुहोस्, त्यहाँभन्दा धेरै बुझ्नै परेन है। मेरो सेन्स लगाएर तपाईँहरूलाई कसरी फाइदा हुन्छ त्यही तरिकाले पढाइदिन्छु कि।
रमेश सर, रमेश सर,
हजुर हजुर
यो राह शिक्षकहरूले के सेवा प्रमाणित गर्नुपर्छ पर्दैन शिक्षा विकासबाट सर?
पर्दैन सर, उमेर लगाएका, उमेर हद नभएकोलाई निर्णय भए होइन, नत्र अरूको लागि उमेर पुगे छैन भने सेवा प्रमाणित गर्नु पर्दैन।
र अहिले हामी यो जस्तै हजुर सर,
सिकाइका सिद्धान्त पढाउँ भन्नुभएको छ, ठिकै छ, नआत्तिनु, सिकाइका सिद्धान्त नि पढाउँला।
हेलो सर, नमस्कार।
नमस्कार।
हजुर सर, यो होस्टेल भन्नुभएको छ, होस्टेलमा बस्ने विद्यार्थीको लागि दिउँसोमा क्लास हुन्छ कि उही बिहान साँझ मात्रै हो सर?
होस्टेलमा बस्ने विद्यार्थीहरूको लागि बिहान र बेलुका हुन्छ। त्यो दिउँसो बिहान 9 बजीसम्म हुन्छ, बेलुका 4 बजीबाट सुरु हुन्छ।
दिउँसोभरि आफै पढ्ने कुरो हो।
होस्टेलमा बस्ने विद्यार्थीका लागि। बुझ्नुभयो?
सर रमेश सर।
हजुर हजुर।
यो के राम्रो लाग्यो भने
फेरि 4 बजेबाट 10 बजीसम्म हुन्छ नि बेलुका, बेलुका लामो समय हुन्छ। बिहान पनि तपाईँको 6 बजेबाट 9 बजीसम्म हुन्छ
सर यो के प्रत्येक दिन चाहिँ यो गुगल एक्जाम गरेर के सर लगभग 20-25 वटा क्वेसन चाहिँ त्यसरी बनाइयो भने धेरै राम्रो लाग्यो सर।
होस्टेलमा बस्नलाई है। गुगल इक्जाम दिएछौँ त हामीले, प्रत्येक शनिबार दिएछौँ। अब मैले हप्ताको 2 पटक लिँदैछु।
होइन होइन, प्रत्येक दिन पनि के सर, प्रत्येक दिन गर्न के हुन्छ, 20-25 वटा क्वेसन चाहिँ प्रत्येक दिन गर्ने कि?
प्रत्येक दिन स्लाइड सोबाट गराइराखिए त।
त्यो गुगलबाट झन् अझै राम्रो नतिजा पनि सबै देखिन्छ पाइने।
होइन, गुगलबाट यसो गर्ने, गुगलबाट हप्ताको 2 पटक लिइदिने हो क्या, मोडल टेस्टै लिइदिने। हप्ताको एक पटक लिएन नि अहिलेसम्म, अब मैले हप्ताको 2 पटक लिइदिन्छु कि।
सर हजुरहरूले कापी सर त्यो हजुरहरूले कपी चेक गर्दा माइनस सिस्टम गरेर गर्नुभएको छ कि जति आयो त्यति राख्नु भएको छ, के गर्नुभएको छ सर?
धेरै राम्रो लाग्यो सर त्यो।
त्यो त आफैले जानिहालिन्छ नि, कति लाएँ कति बिगारेँ, आफ्नो मूल्याङ्कन आफै सकिहालिन्छ नि।
माइनस सिस्टम गरेर लाएर
जतिको त्यति राखिए, काटेर दिने सिस्टम बनाइ होइन, अब बनाइदिन्छु मैले।
हो, त्यो काटेर दिने सिस्टम बनाइदिनु होला।
काटेर सिस्टम हो त्यो त 2 मिनटमा तयार भइहाल्छ नि सेटिङ गर्ने भने। गुगल फर्ममा सेटिङ गर्ने भने 2-3 मिनटमा तयार हुन्छ।
सर, त्यो गर्दा अझ राम्रो प्र्याक्टिस हुन्छ धेरै नै।
सर नमस्कार।
गुगल फर्मबाट अब हप्ताको 2 पटक इक्जाम लिने बनाइदिन्छु, हुँदैन?
हुन्छ सर, त्यो गरिदिनु होला।
हुन्छ सर।
अनि त्यो काटेर काटेर राख्ने गरेर बनाइदिनु होला सर।
होइन, अरू इन्स्टिच्युटले भन्दा मैले धेरै सिस्टमेटिक चलाएको छु अहिले। तपाईँहरूले कसरी बुझ्नु भएको छ?
होइन, धेरै राम्रो छ सर,
हजुर।
सर नमस्कार।
धेरै राम्रो
नमस्कार।
सर यो हाम्रो चाहिँ फर्म भरिदिने पनि गर्नु भएको छ है तपाईँले?
हो, फर्म पनि भरिदिएको नि यहीँबाट। हजुर, तपाईँको मेलबाट डकुमेन्ट्स पठाइदिएपछि झ्याम कि झ्याम हुन्छ।
ए अनि फी त सर?
त्यो एकपटक मेरो टेक्निसियनलाई सम्पर्क गर्नु न, म नम्बर टिप्नु त, म यहाँ एसएमएस गरिदिन्छु।
हुन्छ सर हुन्छ।
11 बजीतिर फोन गर्नु होला है। 98 4 67
एकैछिन सर।
एसएमएस गरिदिए के अरे ऊ लेखिदिन्छु।
हजुर 98 4 67।
67 76 816 17 76 817।
हजुर।
सर। यो
817।
च्याट हेर्नु त, च्याट।
कमान्डो क्लासको लागि के कति शुल्क लाग्ने
सर अनि के अरे मैले चाहिँ अब सधैँ क्लास लिइसक्ने अवस्था छैन सर होइन?
हजुर, रेकर्डेड भिडियो पाइन्छ सर, रेकर्डेड भिडियो उपलब्ध छ।
रेकर्डेड भिडियो र अनि पिडिएफ चाहिँ मलाई मेल गरेर पठाउनु सकिन्छ होला सर है सर?
सकिन्छ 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 सर।
अनि त्यसको लागि मैले कति पे गर्नुपर्छ सर फी चाहिँ यो फर्स्ट पेपरको लागि मात्रै?
फर्स्ट पेपरको लागि मात्रै 3000 पे गर्नुपर्छ हजुरले सर।
नापीको। हजुर।
3000मा रेकर्डेड भिडियो र अनि तपाईँले पिडिएफ फाइल दुइटै पाउनुहुन्छ।
हजुर। ए हुन्छ सर, म पछि यो नम्बर दिनुभएको छ कन्ट्याक्ट गरेर अनि फर्म पनि भरिदिनुपर्छ मेरो।
हजुर हजुर।
त्यो हुन्छ सर, म पछि फोनमा कुरा गर्छु यो नम्बरमा।
ए हुन्छ हुन्छ, ल सरहरू आजलाई म रोकेँ है।
सर? यो कमान्डो क्लासको लागि
म
रमेश सर, सर नमस्कार।
कति हो सर?
एकैछिन, म आज यो एउटा होस्टलका विद्यार्थीहरूलाई के अरे यो खाद्यान्न सामग्रीहरू वितरण गर्न गइरहेको छु, सेवा गर्न हो। म छुटेँ है त।
सर यो कमान्डो क्लासको बारेमा कति खर्च लाग्छ त्यो मात्रै बताइदिनु न।
कमान्डो क्लासका लागि कति दिनको प्याकेज बनाउनुहुन्छ? 15 दिनको, 30 दिनको, तपाईँ अनुसारै भर पर्छ।
सर यो हप्ता क्लासमा कति छ फी?
के छ कहिलेदेखि क्लास छ सर?
त्यो फिजिकलका छ कमान्डोको हेर्नु त, युनियन एजुकेसन टिएससी प्रिपेरेसन ग्रुपमा हेर्नु त, त्यहाँ सूचना त्यहाँ दिइरहेको छ। कमान्डो क्लास माघ 1 गतेबाट सुरु हुँदैछ अब
दमौली हो सर?
दमौलीमा। हजुर
रमेश सर नमस्कार।
15 दिनको लियो भने कति लाग्छ सर?
हजुर।
15 दिनको लियो भने कति लाग्छ?
15 दिनको लाग्यो भने तपाईँले होस्टल चार्ज 15,000,
ए
अनि त्यहाँदेखि त्यसपछि के हाम्रो यो सिकाइ चार्ज 15,000 र तपाईँको के हुन्छ भने शुक्रबार शनिबार बिहानदेखि बेलुकासम्म पढाइ हुन्छ, अरू बार बिहान 3 घन्टा बेलुका 3 घन्टा हुन्छ कमान्डो क्लासका लागि।
कोर्स सकिन्छ?
कोर्स सिद्धिन्छ, मजासँग सिद्धिन्छ।
15 दिनमा होइन?
हजुर।
ए हस्, धन्यवाद सर।
सरहरू, माथिकै सरहरू, मैले सेड्युल राख्दैछु, हेर्नु त कुन सर कहिले आउने भनेर।
ए हस्।
हाम्रोमा पढाउने हाई प्रोफाइलका सरहरू सबै आउनुहुन्छ यहाँ। अनलाइन कमान्डो क्लासको बारेमा अन्तिममा हुन्छ हाम्रो अनलाइन कमान्डो क्लास, के अरे लास्टमा हुन्छ, लास्ट आवरमा।
सर, एउटा कुरा के, मैले जस्तै पाल्पाबाट कास्कीको लागि फर्म भर्न मिल्छ मिल्दैन सर?
मिल्छ, 100 मिल्छ।
ए ल हस् सर।
धन्यवाद।